पहिरो गएछ त यहाँनिर, यहाँ हेर्न आऊ त, ड्याममै गएछ यार। यहाँनिर चाहिँ पहिरै गएछ है। ला यार, अब गिद्दी हुन्छ जस्तो छ फेरि। पुरा यहाँ खोक्लो भइसकेको थियो जस्तो लाग्यो, अनि ल्याम्मै पहिरै गएछ क्या। पानी चाहिँ रहनु चाहिँ रहेको, अस्ति टालेको। आज चाहिँ पुरा रातिदेखि नै पानी परेको परे परेको परे भएर होइन, राति 11-12 बजीदेखि परेर आज चाहिँ दामी खेततिर होइन अब पानी जमेको छ छनु चाहिँ होइन। अनि हामी चाहिँ घरबाट यहाँ दुलो दाली टाल्नु भनेर आइरहेको छौँ। अनि कान्छाले चाहिँ यहाँनिर कुलो टाल्दैछ। अब यो भनेको चाहिँ माथि माथिबाट जमिँदै आएको पानीहरूको कुलो हो। यो चाहिँ यतातिर चाहिँ भनेको यस्तै कुलो हुन्छ। अब मधेसतिर त अब त्यो नहरबाट लिएको कुलो हुन्छ नि त, यतातिर भनेको त्यस्तै कुलो हुन्छ। अनि हामी टाल्दै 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 झर्दैछौँ खेततिर, झर्दैछौँ खेततिर होइन। अनि बिहानै उठेर कान्छा चाहिँ आएको रहेछ। अनि म चाहिँ ढल्किरहेको थिएँ, सुतिरहेको थिएँ होइन। अनि एक्कासी फोन आयो। अनि फोन आएर हेर्छु त कान्छाले गरेको रहेछ। अनि मान्छे हेर्छु त ओछ्यानमा छैन। ल कहाँ गयो भनेर यसो हेरेको भरे त होइन, खेतमा पानी टमक्क भएको रहेछ। अनि कान्छा चाहिँ आएर छाता नलिकन आएको रहेछ, छाताहरू के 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 नलिकन आएको रहेछ। अनि दाइ छाताहरू लिएर आउनु है भनौँ। अनि ल ल भनेर म चाहिँ हस्याङ पस्याङ गर्दै है, हस्याङ पस्याङ गर्दै छाता साता अनि यो एउटा छाता अनि यो घुम लिएर आएँ, प्लास्टिक लिएर आइरहेको छु। अनि कान्छाले चाहिँ अनि माथि पर्खिरहेको रहेछ। अनि म त्यहाँदेखि त्यहाँनिर हेर्दै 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 आएँ। अनि कान्छालाई भेटेर अनि हामी दुईजना चाहिँ सँगै झरिरहेको छौँ खेततिर अहिले है। अहिले चाहिँ आम्मामा पानीहरू पुरा भोल जस्तो भइरहेछ यहाँनिर, टन्नै आइरहेछ। कान्छाले यहाँ टालो होइन, अहिले चाहिँ मजाले जान थालिरहेछ हाम्रो खेततिर पानी। हाम्रो खेत चाहिँ यिनीहरू नै हो होइन, पानी जाँदैछ। अहिले चाहिँ हल्का छिरछिर छिरछिर पानी पर्दैछ। कान्छाले टालटुल गर्दैछ। टालटुल भन्नाले पनि यहाँनिरबाट चाहिँ पानी सबै चुहिने भयो क्या, यता यता धेरै पानी गएछ। त्यो पानी सबै खेतमा गएको भए त भोल हुन्थ्यो होला होइन, खेतमा पुरै। यहाँबाट चाहिँ सबै पानी गएछ। अनि हामीले टालटुल गर्दैछौँ। के गरेको हौ सरकार? त्यो त कुलो टाल्ने मेलो भएन र। माथिदेखि पानी झर्दैछ पुरा। मेन त आकाशबाट झर्नु पर्यो होइन, अनि झरिसकेपछि त अब यता कुलो लाग्ने हो। अब चाहिँ होइन मान्छे, पहाडको मान्छे एकदम खुसी भयो क्या, किनभने नि हुन्छ नि लास्टै पानी परिरहेछ नि त, यत्तिकै अब खेतमा जम्ने भनौँ न, जमिराखेको छ पानीहरू। अनि मान्छेले आज चाहिँ हिलाउनेले के के गर्दैछ होइन, टन्नै अब आज अबदेखि चाहिँ अब चाहिँ यहाँनिर खेती होइन, अब मान्छेले के भन्छ हुन्छ नि, अब रोपाइँमा लास्टै बिजी हुन्छ क्या। अब मान्छे हिजो अस्तिसम्म काम नपाएर है यहाँ गाउँमा आम्मामा लास्टै भएको थियो नि त, काम नपाएर काम छैन काम छैन भनेर डुली हिँड्यो होइन। अब चाहिँ लास्टै काम हुन्छ क्या, मारामार हुन्छ जस्तो छ, किनभने पानी झ्याम्मै आयो नि त आज, त्यही भएर टमक्कै आइरहेछ क्या आउनेकोमा त। रहनेकोमा चाहिँ अलिक दामी नै हुन्छ। हाम्रो चाहिँ गोरु नभएर अलिकति हामी पछि पर्दैछौँ यहाँनिर। अब हामी यसो चाँजो पाँजो मिलाएर गोरु सोरु यताउति गरेर ल्याउने भन्दैछौँ, अब के हुन्छ हेरौँ। भयो। यहाँबाट टन्नै पानी गएछ नि त, अनि पुरा यहाँ खोल्सै मारिदिरहेछ। कान्छा यहाँ पनि चुहिँदैछ थोरै, यहाँ पनि लगाइदेऊ न।
यहाँ चाहिँ बलौटे माटो रहेछ क्या, अनि बलौटे माटो भएकोले गर्दाखेरि सबै पानीले बगाइहाल्दो रहेछ। अस्ति नै पनि हामीले यहाँनिर थुनीहरू गएको थियौँ, छापछुप्पै पुरा बगाइदियो अरे। अब ठुलो पानी आएपछि त सबै बगाइदिइहाल्छ नि होइन, त्यही भएर चाहिँ बगाइदियो अरे, गएछ उता। यतातिर बाङ्गे छ, यतातिर त सानो पानी पो गइरहेको थियो, अहिले चाहिँ यत्रो पानी गइरहेछ ठुलो कुलो जस्तो। मजाले बाटो खोल्यो, त्यही भएर। अनि हाम्रो खेतमा चाहिँ होइन पानी चाहिँ टमक्कै भइरहेछ, यस्तो दामी भइरहेछ होइन। फेरि यहाँनिर सबै पतिङ्गरहरू सबै लिएर राखिदिइराखेको रहेछ हाम्रो लागि। पानी चाहिँ टिलपिल भइरहेछ अहिले दामी तरिकाले। अब दुलादाली हेर्नु जाने। आजको मौसम चाहिँ फेरि यस्तो दामी छ होइन, कुल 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 छ, दामी। पानी परेर चाहिँ मौसम चाहिँ दामी भएको छ क्या एकदमै। अहिले चाहिँ सिम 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 पानी परेर मैले छाता चाहिँ छोडेकै छुइनँ है। पानी त के हो के हो नि टमक्कै भएछ। सभाबाट पानी गइरहेछ यहाँनिर। अब म चाहिँ तलतिर जानु र बिउबारी चाहिँ यहाँ छ। आमामा पानी त कान्छा, अन्त माथि ओभरफ्लो भएको चाहिँ के पारा टाल्नु? हाँ के भन्छ? यहाँ त सबै ओभरफ्लो भएको छ। ए फेरि दुलो दुलो भएछ। पहिरो गएछ त यहाँनिर, यहाँ हेर्न आऊ त, ड्याममै गएछ यार। यहाँनिर चाहिँ पहिरै गएछ है। ला यार अब गिद्दी हुन्छ जस्तो छ फेरि। पुरा यहाँ खोक्लो भइसकेको थियो जस्तो लाग्यो, अनि ल्याम्मै पहिरै गएछ क्या। पानी चाहिँ रहनु चाहिँ रहेको, अस्ति टालेको फेरि चुहिरहेको रहेछ। आम्मामा पहिरो गएर तनाव। यसलाई चाहिँ अब के गर्दा ठिक हुन्छ? पहिरै गयो हाम्रो, पहिरै गयो खेतमा। धेरै पानी भएर जस्तो छ सबै। फर्रा पनि सानो फर्रा लिएर आयौँ अनि टालटुल गर्नुको लागि मात्रै भनेर। कुकुर पनि हामीसँगै आइरहेछ, यो काली पनि। झम्मै पहिरो गइरहेछ, झम्मै यति चाहिँ। बगायो बगायो। अस्ति भर्खर टालटुल गरेको सबै माथिदेखि चुहिँदो रहेछ।
चुँदै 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 झरेको छ। यति चाहिँ झ्याम्मै पहिरो गयो। म पनि यो दुलो टालिदिनु पऱ्यो। कहाँ छ उसको दुलो चाहिँ? यहाँ रहेछ नि। यो खुट्टाले हुँदै हुँदैन, खरै चाहिन्छ। म चाहिँ अब यहाँ थिचिदिँदैछु, पानी रस चुह्यो नि त सबै, त्यही भएर। बहुत तनाव दिइहालेछ रे हामीलाई यो पानीले। पानी नपर्दा पनि होइन, परेन परेन पऱ्यो भने नि यस्तो हुन्छ, गाह्रो छ। मैले चाहिँ है यता तलतिर टालटुल गरेको, कान्छाले चाहिँ माथितिर टालटुल गर्दैछ है। अनि हुन्छ नि, गर्दा गर्दा हैरान भइसक्यो यार। पानी टाल्दा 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 दुलो यस्तो यस्तो सानो सानो दुलो हुन्छ। म यसलाई यता चेपचापबाट छिरेको हुन्छ, कहिले टालेर सक्नु यस्तो। अनि यस्तो ओभरफ्लो भएकोहरू चाहिँ यत्तिकै छोडिदिनुपर्छ। आइया, अनि वहाँ पर चाहिँ ठुलो उ त्यो दुलो जस्तो छ, त्यहाँबाट चाहिँ पानी लम लम जान्छ क्या। अनि त्यहाँनिर चाहिँ उहाँनिर चाहिँ टालिदिरहेको छु मैले खेतको बिचमा। हेरौँ है त्यहाँनिर गएर बा चुहिँदैछ कि। यहाँ रहेछ एक ठाउँ चुहिने, यहाँ रहेछ। यसलाई चाहिँ यसरी टाल्नुपर्छ। हो गया। यिनीहरू अघि मैले टालेको। अहिले चाहिँ लास्टै हुस्से लागिरहेछ है होइन, हुस्से तलबाट माथि आइरहेछ ओभरै। अहिले चाहिँ अब उहाँको मान्छे पनि नदेखिने हुनु लाग्छ है एकछिनमा चाहिँ होइन। अहिले चाहिँ भर्खरै निक्लिँदैछ नि त बिस्तारो। अनि कान्छा चाहिँ उहाँ पर माथिदेखि गर्दै गर्दै झर्दैछ। मैले चाहिँ अब ओभरफ्लो हुनेहरू चाहिँ छोडिदिने होइन। अनि त्यो दुलो दाली चाहिँ होइन टालेको अब हुन्छ नि, दुलो दालीले चाहिँ अब त्यो ओभरफ्लो भएर झरेर पानी झरेको हुन्छ नि, त्यो झरिसकेर पनि त्यो अब रहेको पानीहरू चाहिँ दुलोबाट झर्छ नि त। अनि त्यही भएर चाहिँ दुलो दाली टालेको, नभए त्यति साह्रो भनौँ न टाल्नु त पर्दैन थियो। त्यही पनि त्यो हुन्छ नि मुसा के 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 केले त्यो धेरै धेरै दुलो पारेको रहेछ क्या। त्यही भएर चाहिँ अनि टालटुल गरेर अब हामी निक्लिन्छौँ होला एकछिनपछि। भोक पनि लागिसकिरहेछ है, लास्टै भोक लागिरहेछ। हामी चाहिँ होइन घर आइसक्यौँ।
यो उकालो पर्छ नि त आउँदाखेरि, गल्यो एक लर्कन चाहिँ गलिन्छ होइन, एक लर्कन चाहिँ गलिन्छ अनि फाँक हुन्छ नि त। अनि आएर यस्तो भोक लागिरहेछ है आमा। अनि कुकुर चाहिँ यहाँनिर उ त्यो चाहिँ हामीसँग गएको थियो, यो चाहिँ गएको थिएन नि त। यो चाहिँ यहाँनिर आएर मस्त सुतिरहेको रहेछ। ओइ, यो चाहिँ भर्खर 3-4 महिनाको कुकुर है, 4 महिना 5 महिना पुग्नु लाग्यो, कत्रो ठुलो छ क्या। अनि बहिनीले चाहिँ खानासाना बनाउँदै रहेछ भित्र, अनि हामी चाहिँ यता आइरहेछौँ। म चाहिँ बाहिर छु, भाइ चाहिँ भित्र छ। अनि खुट्टा सुट्टा धुनु भन्दै थियो, खुट्टा चाहिँ हिलो हिलो भइरहेछ है, खेत पुगेर आएको नि त। अनि छाता यहाँनिर मैले पानी उ गर्नुको लागि ओभाउनुको लागि राखेँ, भाइले यहाँनिर यो प्लास्टिक नि यहाँ ओभाउनुको लागि राख्यो। अनि बाख्राहरू चाहिँ खोरभित्रै छ, खोक्दैछ। बाख्राहरू चाहिँ खोक्दैछ किनभने हुन्छ नि त्यो चिसो लागेर क्या, त्यो चर्नु जाँदाखेरि चर्नु जाँदा चाहिँ कस्तो हुन्छ भने अब पानीले भिजाउँछ नि त होइन, पानीले भिजाइसकेपछि चाहिँ तिनीहरूलाई चिसो लागिहाल्छ। अनि चिसो लागिसकेपछि चिसो लागेर चाहिँ यिनीहरूलाई सिगान सिगान खोकी लाग्दो रहेछ क्या। अनि यिनीहरूलाई यताउति अब दबाई पानी गर्नुपर्ने छ छनु चाहिँ होइन। अनि हुस्से चाहिँ यस्तो लागिरहेछ आमामामा, लास्टै नै है। अनि सो गाइज आजको भ्लग चाहिँ यति नै है। सबैजनालाई bye bye, see you in next vlog है। अर्को भ्लगमा भेटौँला सबैजना।